नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सडक खाली गराउने भन्दै वडा अध्यक्षले स्थानीयलाई रुखमा बाँधेपछि ठुलो लफडा भयो। 34 लाखका गहना चोरी गर्ने 22 लाख नगदसहित प्रहरीको फन्दामा। सिरहमा प्रेमनाथ हत्या र पुजारीलाई गोली प्रहार घटना, 2 जना पक्राउ, एससीको नतिजा सार्वजनिक। जेनजी आन्दोलनमा भागेका फरार प्रतिवादी प्रहरीको फन्दामा। प्रधानमन्त्री बारे एमाले राख्यो 3 आपत्ति। ट्रेड युनियन खारेज गर्न सरकारको निर्णयमा सर्वोच्च अदालतको रोक, न्यायाधीशबीच बाझियो राय। नागरिक एपबाटै बाढी पहिरोको पूर्व सूचना दिने र रवि ओडको सम्बन्ध विच्छेदको मुद्दा अदालतद्वारा अस्वीकृत। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिरहमा भएका दुई छुट्टा छुट्टै गोली प्रहार घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पत्रकार सम्मेलन गरी जिल्ला प्रहरी कार्यालय सिराहाले हत्या तथा ज्यान मार्ने उद्योगको आरोपमा दुईजनालाई पक्राउ गरिएको जानकारी दिएको हो। प्रहरीका अनुसार 2082 फागुन 16 गते सिराहा नगरपालिका 7 बाँसघारीमा 25 वर्षीय प्रेमनाथ यादवको गोली हानी हत्या गरिएको थियो। घटनापछि घटिएको अनुसन्धान टोलीले घटनास्थलबाट गोलीको खोका बरामद गर्नुका साथै BTS, CDR, CCTV footage र अन्य प्राविधिक प्रमाणहरूको विश्लेषण गरेको थियो। 3 जना भारतीय नागरिकसहित केही व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। उक्त घटनामा संलग्न रहेको आरोपमा उपेन्द्र यादव पक्राउ परेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार पारिवारिक विवाद र पुरानो रिसिभीका कारण उपेन्द्र यादवले भारतीय सुटरको सहयोगमा करिब 3 लाख रुपियाँ सुपारी दिएर हत्या गराउने योजना बनाएको खुलेको छ। त्यसमध्ये 1 लाख रुपियाँ पहिले नै दिइसकेको र बाँकी रकम दिन बाँकी रहेको प्रहरीको भनाइरहेको छ। त्यस्तै ओराई गाउँपालिका 5 स्थित जितिया मन्दिरका पुजारी 55 वर्षीय श्यामसुन्दर शर्मालाई बाहिरबाट ढोकाको चुक्का लगाई झ्यालबाट टाउकोमा गोली प्रहार गरी गम्भीर घाइते बनाइएको घटनामा पनि एक अभियुक्त पक्राउ परेका छन्। प्रहरीका अनुसार पारिवारिक रिसिभीकै कारण हरि ठाकुरले भारतीय सुटरलाई 50,000 रुपियाँ दिएर पुजारीमाथि गोली प्रहार गराएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले प्रेमनाथ यादव हत्या र श्यामसुन्दर शर्मामाथिको गोली प्रहार दुवै घटनामा एउटै भारतीय सुटर संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट देखाइएको जनाइएको छ। नेपाली नागरिकहरूले नै बिचौलियाको भूमिका निर्वाह गर्दै भारतबाट सुटर बोलाएर घटना गराएको प्रहरीको दावी छ। हाल फरार रहेका सुटर तथा घटनाको डिल मिलाउने अन्य व्यक्तिहरूको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी वासुदेव पाठकले बताएका छन्। पक्राउ परेका विरुद्ध कर्तव्य ज्यान तथा ज्यान मार्ने उद्योग मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, सिराहाको औराई नगरपालिका 3 का वडा अध्यक्ष शिवस यादवले निजी जग्गामा बनेको सडक अतिक्रमण मुक्त गराउने नाममा एक स्थानीय नागरिकलाई रुखमा बाँधेर अमानवीय व्यवहार गरेका छन्। सडक अतिक्रमण हट्याउने क्रममा वडा अध्यक्ष यादवले स्थानीय वीरेन्द्र शाहको हात रुखमा बाँधेर अमानवीय व्यवहार गरेको भिडियो सार्वजनिक भएको छ। घटना सोमबार बिहानको हो। भिडियोमा वडा अध्यक्ष यादव समेत देखिन्छन्, जहाँ वीरेन्द्र शाहको हात गम्छाले बाँधिएको अवस्थामा देखिन्छ। वडा अध्यक्ष शाहलाई हप्काइरहेका छन्। स्थानीय राम एकलका यादवका अनुसार पिपरा टोलमा एक वर्ष अघि कृषि सडक निर्माण गरिएको थियो। सो क्रममा एक ठाउँमा वीरेन्द्र शाहको जग्गा एकतर्फी रूपमा लिएको थियो। सोही सडक अतिक्रमण भएको भन्दै आज वडा अध्यक्ष सहितको टोली खाली गराउन आएको थियो। आफ्नो मात्रै जग्गा कब्जा गरेर सडक बनाउन खोजिएको भन्दै शाहले विरोध गराएका थिए। त्यसपछि वडा अध्यक्ष यादवले उनको हात रुखमा बाँधी सडक खाली गराएको राम एकल यादवले बताएका छन्। कृषि सडक निर्माण भइसकेको छ, सबैतिर आधा आधा जग्गा लिनुपर्ने हो, तर दुवैतर्फबाट वीरेन्द्र शाहकै जग्गा लिएर सडक बनाइएको छ। राम एकवालले भने खाली गराउन जाँदा रोक्न खोजेपछि वीरेन्द्रको मोबाइल खोसिएको र हात रुखमा बाँधी सडक खाली गरियो। यो त वडा अध्यक्षको दादागिरी हो। यता वडा अध्यक्ष यादवले भने शाहले सडक अतिक्रमण गरेको र खाली गराउन जाँदा लाठी लिएर कुटपिट गर्न खोजेपछि स्थानीय युवाको सहयोगमा उनको हात बाँधिएको बताएका छन्। गत वर्ष नै बाटो बनाइएको थियो, आज खाली गराउन जाँदा वीरेन्द्र लाठी लिएर निस्किए, कुटपिट गर्लान् भनेर युवाले नै उनको हात बाँधेका हुन्। उनले भने स्थानीय युवा नेता सन्तोष यादवले वडा अध्यक्षले निजी जग्गामा जबरजस्ती सडक निर्माण गर्न खोज्दै नागरिकलाई रुखमा बाँध्नु अमानवीय हरकत भएको भन्दै कारबाहीको माग गरेका छन्। औरही गाउँपालिका 3 का वडा अध्यक्ष जीवछ यादवले जनतालाई रुखमा बाँधेर जबरजस्ती निजी जग्गामा सडक निर्माण गरेको प्रति गम्भीर ध्यान आकर्षण भएको बताइएको छ। उनले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै लेखेका छन्, विकास मानिसका लागि गरिन्छ, मानिसलाई नै बन्धक बनाएर गरिएको यो कस्तो विकास हो? यस्तो अमानवीय हरकत शक्तिको दुरुपयोग हो। हामी लोकतन्त्रमा छौँ कि जङ्गबहादुरको शासनमा? यस्तो अमानवीय हरकत गर्ने वडा अध्यक्षलाई तुरन्त कारबाही गरियोस्। त्यस्तै दर्शकबिन, करिब 34 लाख रुपियाँ बराबरका सुनका गरगहना चोरी गरेको आरोपमा 3 जना आरोपी 22 लाख नगदसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको खड्क नगरपालिका 10 घर भएका 24 वर्षीय समीर चौधरी, ललितपुर कुमुन्डो घर भएकी 48 वर्षीय पूजा शर्मा जोशी, भारतको बिहार घर भई काठमाडौँ न्यु रोड बस्ने 45 वर्षीय सोनम कुमार छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर ललितपुरले पक्राउ गरेको हो। चौधरी चोरी गर्ने व्यक्ति, जोशी चोरीका गरगहना बिक्री गर्ने र न्यु रोडमा सुन पसल गरेर बस्ने कुमार चोरीका गहना किन्ने व्यक्ति रहेको ललितपुरका एसपी गौतम मिश्रले बताएका छन्। उनीहरूबाट 22 लाख नगद, करिब 80 ग्रामका सुनका 2 ढिक्का, सुनका चुरा, रिङ, तिलरी, चन्द्रमा बरामद भएको छ। चौधरीले सानेपा डेरा गरी बस्ने मिनु झाको कोठाबाट 18,50,000 बराबरको गहना र सोही ठाउँमा बस्ने कविता छिलान परिवारको कोठाबाट 15,35,000को गहना चोरी गरेको आरोप लागेको छ। त्यस्तै दर्शकबिन, गत भदौमा भएको जेनजी आन्दोलनमा भएका कर्तव्यजान मुद्दाका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जीवन बहादुर पुर्कोटी रहेका छन्। सोमबार उनलाई काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6बाट पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसपी दुर्गाराज रेग्मीले बताएका छन्। पुर्कोटीलाई यादवले 25 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। केन्द्रीय कारागार सुन्धारामा कैद भुक्तान गरिरहेका उनी 2082 भदौ 24मा भएको जेनजी आन्दोलनको बेला फरार भएका थिए। त्यस्तै दर्शकबिन, जल तथा मौसम सम्बन्धी तथ्याङ्कलाई डिजिटल प्लेटफर्ममा एकीकृत गरी विपद पूर्व सूचना प्रणाली विकास गरिने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको बैठकमा सोमबार प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 83-84को नीति तथा कार्यक्रममा उल्लेख गरेका छन्। नागरिक एक मार्फत कृषि, यातायात, पर्यटन र उड्डयन क्षेत्रमा बाढी, पहिरो तथा मौसम सम्बन्धी पूर्व चेतावनी सेवा विस्तार गरिनेछ। विपद पश्चातको क्षतिपूर्ति, राहत र पुनर्निर्माणमा बिमा लगायत जोखिम हस्तान्तरणका उपकरणहरूको प्रयोग बढाउने नीति लिएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमाले प्रधानमन्त्रीबारे प्रतिनिधि सभा बैठकमा 3 आपत्ति राखेको छ। एमाले सांसद गुरु बरालले नियमापत्ति गर्दै 3 आपत्ति जनाएका हुन्।
सांसद बरालले प्रधानमन्त्री शाहले सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय पोसाक लगाएको बारे आपत्ति जनाए। राष्ट्रिय पोसाकको परिपालना गर्नुपर्ने हो कि होइन, सभामुख मार्फत रिलिङको माग गर्दछु, सांसद बरालले भनेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।